कहिले के को आन्दोलन, कहिले कसको आन्दोलन, कहिले प्राकृतिक विपद विस्थापन सबै गरे पनि पिसिनेको भने म त पिसिने शब्द राख्छु, हामी व्यापारीहरू मात्रै भइरहेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मैले यहाँ अब यसको लागि तपाईँ हामी त अब म पनि सायद अध्यक्ष भए चुप लाएर बसेँ कि या अगाडि बढाउँथेँ कि या अब मैले चाहिँ के देखेँ भने अब हामी यही पिसेर जहिले पनि हामी निजी क्षेत्रकै प्रहार जहिले पनि आज गर्ने भोलि आएर फेरि केही सोच गरेर भन्छ। अस्ति भन्दाखेरि खालि ठुलो आज हिजो नेताले भन्छ ठुलो उद्योगमा, ठुलो डिपार्टमेन्ट स्टोरहरूमा, ठुलो होटेलमा, त्यसको चेन इफेक्ट हामी कति तलसम्म परेछ त्यसको त हाम्रो बारे कसैले बोलेको छैन। ठुलोहरूको त ब्याङ्कले पनि खै अब उपाध्यक्ष ब्याङ्कको आउनै भएन, ब्याङ्कले पनि सबैलाई रिसेड्युल गर्दैछ, तर सानाहरूदेखि सबैलाई कसले गरिदिने त, कसले भनिदिने। र साथै यो जुन हामी जहाँ पनि हामी उद्योगी व्यापारी मात्रै पिसिने र जहाँ पनि हामी मात्रै बन्द गरे पनि हामी नै, राजनीतिक हडताल पनि हामीले, अस्ति जेनजीको पनि आखिर ठुलो भन्यो सानोदेखि सबै हामी नै, जस्तो विपद केही हाम्रो भए पनि हामी नै, त्यसको लागि चाहिँ नि हामी सबै एकजुट भएर अब यस्तो हुँदाखेरि हामी व्यापारीहरूलाई कसरी जाने त, हामी कसरी यसबाट मुक्त हुने र यसको निकोल कसरी गर्ने, हामी कसरी एकजुट भनेर अब यहाँ दुईवटा सङ्घका अध्यक्ष देखेँ, अरू पनि धेरै छन्, सबै मिलेर किन हामीमा पनि अलिकति यो विषय भनेको त सबैको एउटै भएकोले फेरि एफएनसिआईले म ठुलो, सिएनआईले म ठुलो, चेम्बरले म सम्झा पुरानो 75 वर्ष भन्नुभन्दा पनि सबै मिलेर एउटा निकोल हामीले चाहिँ नि यो समाधान खोजेर बसेर म सबैलाई अनुरोध गर्छु।